एङ्गल हेरिहालौँ है पहिला एङ्गल। ए ठिक छ। ए ल टाढा भयो कि, ए अलिकति पछाडि जानुपर्ने रहेछ नि त म, अनि अलिकति राइट, ए के हो अलिकति लेफ्टै हो कि हो। ल ठिक छ ठिक छ, ल यति भएछ त। ल कति हाफ कट्टु लगाइदिनु यार भनेर आज प्यान्टै लगाइयो है, कति तिग्रो देखाउने मेरो आफ्नो भनेर। एम्प अन हानौँ, सुरुमै क्लिनमा राख्नु पऱ्यो साउन्ड। ल सुरु गरिदिउँ म त भिडियो। त्यसो भए अब welcome छ सबैलाई फेरि अर्को थ्योरी लेसन भिडियोमा होइन। ल जस भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ के भन्छु भने, जस मैले अस्ति हालेको त्यो थ्योरी भिडियो सबलाई मन परेछ भने सबले बुझेछन्, मलाई त्यो चाहिँ खुसी लाग्यो क्या। हुन्छ नि जस त्यो ताइनो दुईको लेसन जस्तो चाहिँ भएन छ, केही न केही चाहिँ मान्छेहरूले सिकेछन्। जस त्यो कमेन्टहरू देख्दाखेरि यहाँ त्यहाँ देख्दाखेरि मलाई खुसी लाग्यो, कमसेकम यो युजफुल त भएछ नि। त्यो भनेको मतलब जस मैले चाहिँ अब त्यही अनुसारले मैले सिकाउँदै गएँ भने बुझ्ने रहेछन् भनेर मैले थाहा पाएँ क्या अब होइन। त्यही भएर म मेरो अब जस्तो जे टेक्निकले मैले बुझाइरहेको छु नि अहिलेसम्म त्यही टेक्निकै युज गर्छु। अब यो भिडियो सुरु गर्नुभन्दा अगाडि एक दुईवटा के कुरा म फेरि अब भनौँ न, फेरि एउटा के कुरा भन्न चाहन्छु भने, अस्ति नैको लेसनमा हामीले के के गर्यौँ भने जी मेजर स्केल हेऱ्यौँ है। 1 2 3 4 5 6 7 1 2 3 4 5 6 7 1 2 3, अनि फेरि ब्याक एन्ड फोर्थ त्यसरी आयौँ है। अनि अर्को सिकेको भने हामीले हरिजन्टल स्केल सिक्यौँ है, 1 2 3 4 5 6 7 1 1 7 6 5 4 3 2 1। अब होपफुली यो भिडियो हेर्ने टाइममा तिमीहरूलाई यो चाहिँ कण्ठ भइसक्यो होस् भन्ने म आश गर्छु होइन। अब अझै छैन भने चाहिँ गरौँ प्र्याक्टिस, त भने नि मैले प्र्याक्टिस त गर्नै पर्ने छ होइन, गर्नै पर्छ प्र्याक्टिस चाहिँ होइन। जस तिमीहरूलाई सकेसम्म यो होल टोन हाफ टोनको ग्याप चाहिँ थाहा भयो कि अलिकति भए नि आइडिया भयो कि होइन। अनि या भर्टिकल स्केलमा पनि तिमीहरूले ब्याक एन्ड फोर्थ आउन सकिरहेछौ कि, तिमीहरू नम्बर भन्दै होइन मुखले पनि भन्नु त पऱ्यो, त्यो चाहिँ इम्पोर्टेन्ट छ भनेको थिएँ मैले। त्यति गरिसकेका छ भने अब नेक्स्ट लेसन चाहिँ आजको लेसन चाहिँ के हुन्छ भने, मैले अब त्यो टाइटलमै छ नि त होइन, कर्ड, मेजर कर्ड कसरी बन्छ, मेजर कर्डको फर्मुला के हो त। अब हामीले हान्ने नर्मल कर्डहरू छ नि, अब जस्तै यो सी, यो कर्ड, ए, अब ऱ्यान्डम के, अब डी, ई हो, यो कर्डहरू किन एक्जिस्ट भयो त, कसरी एक्जिस्ट, यो कर्ड कसरी आयो त। अब मैले ई यसरी हानेको छु, डी फेरि यताबाट हानेको छु होइन, किन मैले अब डी यो डी किन भएन, यो एफ किन भएन, यो ए किन भएन, किन यस्तै सेपमा चाहिँ ई भयो त, यो फेरि किन ए भयो, यो फेरि किन डी भयो हो। त्यही आजको लेसन चाहिँ त्यही बेसमा हुन्छ, मेजर कर्ड कसरी बन्छ, मेजर कर्डको फर्मुला के हो त होइन, हामीले किन चाहिँ यो सेपहरू हानिरहेछौँ होइन, यो सेपहरू हानिरहेछौँ, किन यस्तो गरिरहेछौँ, त्यसकै एक्सप्लेनेसन हो होइन। अब तर त्यो भन्नुभन्दा अगाडि चाहिँ म अब त्यो भने त अब अस्तिको जस्तै एक दुईवटा चिजहरू म डिटेलमा भन्न चाहन्छु है त, एक दुईवटा चिज क्ल्यारिफाई गरिहाल्छु है त फेरि। अब फर्स्टमा कुरा गऱ्यौँ अस्ति हामीले बार कर्डको कुरा गऱ्यौँ है, बार कर्ड मुभ गर्न मिल्छ होइन त। अब यो एफ हो भने यो एफ सार्प हो, यो जी हो भने यो जी सार्प हो, त्यो ब्याक एन्ड फोर्थ। अब यो मैले अब अस्ति नै एक्सप्लेन गरिसकेँ है। अब मैले चाहिँ के फिल भयो भने, मैले त यो माथिको भने होइन, एफको भने, त्यसपछि गएँ नि त यो बार, मैले भने यो यसरी औँला राख्ने बित्तिकै बार कर्ड भइदियो के होइन त। तिमी यो औँला यसरी राख्ने बित्तिकै तिम्रो बार कर्डमा छिरिसक्यो नि त तिमी, अनि यही कर्डलाई तिमी मुभ गर्ने हो, किनभने तिम्रो यो पोजिसन छ नि, यो पोजिसन त, यो पोजिसनलाई त तिमीले जहिले पनि पुरै बार गरेर बसिरहेछौ नि त, यसलाई पुरै थिचेर बसिरहेछौ नि त होइन, पुरै फ्रेटभरि नै हो। त्यही कन्सेप्ट लिएर अब तलको स्ट्रिङमा पनि त हामीले बार गरेको छ नि त। जस्तै इक्जाम्पल बी, अब तिमीले बी कर्ड कसरी बजाउँछ त? बी कर्ड भने अब कतिले अब सिक्ने बेला त हामीले यसरी सिक्छौँ होइन बी कर्ड, मैले पनि यसरी बजाउनु चाहिँ छोडिदिइसकेँ अहिलेलाई होइन, तर सिक्दाखेरि चाहिँ यो हो नि त बी कर्ड होइन त, यसरी बजायो भने यसरी सिकेको हो नि त हामीले बी कर्ड। अथवा गाह्रो हुने मान्छेहरूले यसरी सिके, तर लास्टमा यो चाहिँ बी बार कर्डै हो नि त। अब यसलाई बी बार कर्ड भन्छु। अब जस्तै बी माइनर कर्ड भन्यो भने त यही हो नि त होइन, अब यही हो नि त बी माइनर कर्ड, अब हामीले हानिरहेको होइन त, हामीलाई युज टु भएको बी माइनर कर्ड। अब यो पनि त बार गरेको छ होइन त, यो पनि त यसले पनि त पुरै थिचेको छ नि त होइन त, भने यो नि बार कर्डै हो नि त लास्टमा आएर। यसकै मतलब अब मैले यो बी माइनर कर्डलाई यता सारेँ भने ठ्याक्क यो सी माइनर भएन त, बी पछि त सी आउँछ। अब त्यही लजिकले अब यो सी सार्प माइनर भयो होइन, त्यही लजिकले अब यो डी माइनर भयो, त्यस्तै हो नि त, यो डी माइनर हो, फेरि यो सी सार्प माइनर हो, यो सी माइनर भयो, यो फेरि बी माइनर भयो हो। अब यो त माइनरको भएन, अब सेम हो, लजिक सेम हो, यता जाँदाखेरि ए सार्प माइनर हुन्छ, अनि फेरि यो ब्याक एन्ड फोर्थ, यो अब यो बार कर्ड जसरी नै मुभ गर्नु मिल्छ, तिमीले जहाँ हात पर्छ त्यही अनुसारको कर्ड भयो। अब यो पनि बी कर्ड भयो, बीको bar chord, B major chord होइन त, यो यसरी हो नि त बजाउने। अब यही लजिकले र अब यता साऱ्यो भने सी कर्ड भयो नि त, सी मेजर कर्ड भयो, बार कर्डमै होइन त, तर कमसेकम सी कर्डै हो नि त यो। यता गयो भने सी सार्प मेजर कर्ड भयो, यता गयो भने त्यही हो, अब डी कर्ड भयो भनेपछि डी कर्ड पनि यसरी बजाउनु मिल्ने रहेछ। यो चाहिँ डीको बार कर्ड भयो। अब भनौँ न यता अब थर्ड फ्रेटबाट सेकेन्ड फ्रेटमा बज्ने डी कर्ड भयो, ओपन स्ट्रिङहरू पनि बज्ने भयो। यहाँ चाहिँ के हामीले बार गरेको छैन। यहाँ आउँदा यहाँ आइपुग्दाखेरि त बारमा बजाउँदाखेरि त ए यो पनि डी कर्डै रहेछ होइन त। यसलाई यहाँ चाहिँ हामीले सबै थिच्यौँ, यो सी मेजर कर्ड भयो, फेरि यता आएर फेरि बी मेजर कर्ड भन्छ होइन, यो बी हो नि त। फेरि यता आउँदाखेरि त यो ए सार्पको मेजर कर्ड हो होइन त, त्यही हो नि त लजिक। अब बी पछि बीभन्दा यतापट्टि आउने त ए सार्प हो। अब त्यही लजिक लिएर फेरि यसलाई यता यसरी सारिदियो भने त ए भयो नि त, ए मेजर कर्ड होइन त। भनेको मतलब हामीले यहाँ पुग्दाखेरि त बार गर्नु परेन नि त, हाम्रो लजिक त त्यही छ नि त, हामीले यसरी बार गर्दै यसरी मुभ गर्दै गर्दै आएको हो नि त होइन। अब यो लजिक लिएर जाँदाखेरि त यो यसरी ओपन यो यता फ्रेटभन्दा पछाडि चाहिँ हामीले बार गरे जस्तो भयो लजिकमा चाहिँ सोच्दाखेरि हो। त्यही भएर यो ए कर्ड चाहिँ हामीले यसरी हान्नुको कारणै त्यही हो नि त होइन। हामीले त काहीँ थिच्नु पऱ्यो नि त। अब लजिकली अब हान्नै पऱ्यो भए बार गऱ्यो भए यस्तो हुन्थ्यो होला होइन, तर त्यसलाई अब यसरी हान्नु मिल्यो नि त होइन, किन बार गर्नु पऱ्यो, योभन्दा फ्रेट त उता छँदै छैन, बार गर्नेको रिजनै छैन। अब यही कर्डलाई यसरी सार्दाखेरि अब यो हात, अब हात चाहिँ चेन्ज गर्दाखेरि यो त्यही भएर यो ए सार्प भएको, अनि त्यही भएर यो बी भएको, बी मेजर कर्डहरू होइन हो। यो चाहिँ कन्सेप्ट सायद अस्ति अब बुझेन कि एक दुईजनाले जस्तो लाग्यो कि मलाई, किनभने म त माथिको मात्र भनेँ नि त, एफ सार्प यो एफ जी यान त्यान त्यस्तोबाट मात्र भनेँ नि त, यहाँबाट चाहिँ कन्सेप्ट बुझेन कि जस्तो लाग्यो मलाई। तर यो चाहिँ त्यही हो है त। अब जस्तै माथिको पनि सेम हो, अब इको पनि सेम लजिक हो। हेर यो भनेको एफ कर्ड हो, एफ मेजर कर्ड, यता सार्दाखेरि एफ सार्प मेजर कर्ड भयो होइन। अब फेरि यता जाँदा फेरि एफ मेजर कर्ड भयो, अब फेरि यता जाँदाखेरि त ई हुने भयो नि त होइन, इको त सार्प हुँदैन, त्यही भएर एफ पछि एफभन्दा अगाडि त ई आउने भयो हो। यसको पनि लजिक त्यही रहेछ नि त। त्यही भएर हामीले ई कर्ड हानेको यसरी ई कर्ड हान्नुको कारण त यस्तो रहेछ नि त होइन। ए भनेको मतलब यो पनि एउटा बार कर्डै जस्तो रहेछ, त्यही बार कर्डलाई नै अनि यता सार्दा सार्दा पुगेको रहेछ लजिकली त होइन, त्यही त हो नि। भनेको मतलब मैले चाहिँ के एक्सप्लेन गर्नु खोजेको भने गिटारमा यो हाम्रो फ्रेटबोर्डमा तिमी यसरी हरेक चिज थोरै थोरै हरेक चिज तिमीले अब एउटा एउटा फ्रेटमा मुभ गर्दाखेरि अर्को एउटा कर्डलाई छोइदिन्छ के, भनेको सबै चिज मुभेबल छ के, सबै चिज यताउता सार्दाखेरि होइन त्यही पोजिसनमा तिमीले यताउता सार्यो भने कर्डको नाम मात्र फरक हुन्छ, तर तिमीलाई हात त पोजिसन चेन्ज गर्नु परेन नि त। एउटै पोजिसनको हातले तिमीलाई अथवा यो बार गर्दाखेरि एउटा एक्स्ट्रा औँला आउला, तर त्यही पोजिसनमै जाँदा जाँदा अर्कै कर्डहरू बन्ने रहेछ नि त हो। त्यही लजिकले अब हामीले अब जस्तै यो डी कर्ड छ होइन, डी कर्डलाई नै हामीले त सोच्दाखेरि त ए यो यहाँ बार भएको हो नि त, पछाडि यो फ्रेटभन्दा उता त बार भएको हो नि त होइन। अब इनकेस हामीले यता यसरी सारेको भए डी पछि के आउँथ्यो, डी सार्प होइन, डी सार्प मेजर कर्ड हुन्थ्यो नि त्यो। तर अब हामीलाई त पोसिबलै छैन नि त, यो फिजिकली नै पोसिबल छैन नि त यस्तो यसरी कर्ड हान्न त होइन। अब छ त, अब सोच न, अब यो हातमा नि बार राख्ने छ अनि यो तिनवटा औँला नि यसरी कसरी अब यस्तो गर्नु पऱ्यो होइन, यो औँला तन्काएर यहाँसम्म पुऱ्याउँदा यो त ए ल यस्तो यस्तो हुनु भयो, यस्तो हुने भयो नि त डी कर्ड होइन त, डी सार्प मेजर कर्ड त यस्तो हुने भयो। यस्तो गान्डु काम किन गर्नु त होइन। त्यही भएर हामीले यसरी यहाँबाट चाहिँ अब नहेर्ने कि हामीलाई जहाँ बार कर्ड जहाँ मुभ गर्न सजिलो हुन्छ त्यही बार कर्ड मात्र युज गर्छौँ नि त हामीले। यो चाहिने नचाहिने यतिसम्म त दुःख किन गर्नु पऱ्यो। जस्तै अब हामीलाई डी सार्पै कर्ड बजाउन त ल अब अघि हामीले नि हेऱ्यौँ नि, यसरी जाँदै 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 लास्टमा आएर त D major D sharp major chord त यहाँ पनि बज्दो रहेछ होइन त। अब गाह्रो भयो भने यहाँबाट बजाउने तर त्यो बजाउँदाखेरि चाहिँ के गर्नु पऱ्यो भने तिमी यो फोर्थ स्ट्रिङबाट मात्र तल आउनु पऱ्यो है, यो माथिको दुइटा चाहिँ बजाउनु मिलेन फेरि यसरी बजाउँदाखेरि चाहिँ, त्यो चाहिँ याद गर्नुपर्छ। अब जब थिच्यो भने त ठिक छ। मलाई चाहिँ के सजिलो लाग्छ नि, म चाहिँ यस्तो गर्छु कि मलाई चाहिँ यसरी बजाउँछु अनि यो तलको स्ट्रिङ चाहिँ म युज गर्दिनँ, किनभने अब यहाँ मलाई जे जे नोट चाहिने हो त्यो यहाँ बजिसकेको हुन्छ नि त। म चाहिँ यसरी युज गर्छु, मेरो चाहिँ अब बानी के अब हुन्छ नि आफ्नो ह्याबिट। अब यसरी युज गर्छु भने ठिक छ, किनभने सिक्दाखेरि पहिला सुरु यहीबाट सिक्नुपर्छ होइन, आइडियाको लागि चाहिँ। अब मैले भन्नु खोजेको त्यही हो कि बार कर्ड मुभ गर्नु मिल्छ तिम्रो हरेक कर्डहरू। जस्तै मैले भर्खर डीको पनि इक्जाम्पल दिएँ नि, डी साऱ्यो भने यता त डी सार्प हुने रहेछ, तर एउटा प्रब्लम के हो भने तिमीले यहाँ पनि बार गर्नु पऱ्यो, फेरि यता आउँदाखेरि डी सार्प पछि के आउँछ ई भन्छ, यो पनि त एउटा ई कर्डै हुने रहेछ नि त लजिकली चाहिँ। तर त्यही हो कि फिजिकली बजाउन इम्पोसिबल छ होइन, त्यही भएर हामीले अब यसरी बजाउँदैन, हामीले अरू अरू नै टेक्निक युज गर्छौँ बजाउनलाई कर्डहरू अझै सजिलो पाराले होइन। हो यो कुरा चाहिँ मलाई क्ल्यारिफाई गरिदिन मन थियो कि, किनभने मान्छेहरूले माथिको त बुझे होइन, तलको पनि लजिक सेम हो। यसरी नै हाम्रो यो बारभन्दा पछाडिको पनि लजिक चाहिँ हामीले यसरी युज गरेको हो नि त, त्यही चाहिँ भन्न मन थियो होइन। अनि अर्को एउटा कुरा के भने कतिलाई अब यो कुरा चाहिँ सायद कतिलाई थाहा हुनसक्छ है, हाम्रो गिटारमा 12वटा मात्र नोट हुन्छ है फ्रेट बोर्डभरि। मैले भनौँ, मैले स्केलको पनि कुरा गरेन, कर्डको पनि कुरा गरेन होइन, टोटल नोट के। जस्तै हेर न, ए हुन्छ, ए पछि ए सार्प आउँछ, त्यसपछि बी आउँछ, बीको सार्प हुँदैन, सी आयो, त्यसपछि सी सार्प आउँछ, त्यसपछि डी आयो, त्यसपछि डी सार्प आयो, त्यसपछि ई आयो, अब ईको पनि सार्प हुँदैन, एफ आयो, एफ सार्प आयो, अझै औँला पुगेन मलाई, 10वटा भइसक्यो अझै औँला पुगेन होइन। त्यसपछि एफ सार्प आएपछि फेरि जी आयो, त्यसपछि जी सार्प, जी सार्प पछि त फेरि एमै रिपिट हो नि त, 13 त हुने भएन नि त, फेरि 12सम्म मात्र भयो नि त होइन। जी सार्प पछि त फेरि एमा आयौँ, भनेको मतलब टोटल 12वटा मात्र नोट छ नि त, त्योभन्दा बढी केही नोट छँदै छैन नि त। त्यो त हामीले भर्खरै गनेर पनि हेऱ्यौँ, हामीले अस्ति नै पनि हेरेको थियौँ त्यही। अब 12वटा नोटभन्दा छँदै छैन कि हाम्रो यो फ्रेटबोर्डभरिमा, त्योभन्दा एक्स्ट्रा नोट तिमीले के पाउँदा नि पाउँदैन कि, तिमीसँग अब अल्फाबेटै बाँकी नै छैन, कसरी नोट हुन्छ त? मैले भने नि जीबाट त फेरि एमै जाने हो। अब तिमीले यो फ्रेटबोर्डभरि जहाँ सबै यो देखाएको छौ नि, जहाँ जहाँ थिच्न मिल्छ नि, त्यो सब 12वटा नोटलाई छर्दिएको हो कि यो फ्रेटबोर्डभरि, होइन त? लजिकली त्यही हो नि त। त्यो 12वटा नोटभन्दा छँदै छैन भनेपछि तिम्रो यो फर्स्ट फ्रेटदेखि यो 22 फ्रेटसम्ममा तिम्रो सोच न कतिवटा थिच्ने ठाउँ छ। यो त एउटा स्ट्रिङमा मात्र छ, त्यसो तलको स्ट्रिङमा पनि छ, कतिवटा छ नि त थिच्ने पोसिबिलिटी त, थिच्ने ठाउँ हो। सब 12वटा नोटले मात्र भरेको हो कि यो फ्रेटबोर्ड। भन्नु खोज्छ तिमीले अब यो थ्योरी र टेक्निक मात्र लगायो भने त यो 12वटा नोटलाई मात्र छरेको हो एउटा, तिमीले त्यो मात्र कसरी छरेको छ भन्ने मात्र थाहा पायो भने त तिमीलाई त एकदम सजिलो हुने रहेछ, होइन? अब यसमै अर्को कुरा के थपिदिन्छु भने होइन, यो त अझै सजिलो छ। अब हामीले त यहाँ कति चिज त हेर्न पनि पर्दैन। कसरी भने हाम्रो मैले 12वटा नोट मात्र हुन्छ भने म इक्जाम्पल दिन्छु है। अब हाम्रो यो गिटार केमा ट्युनिङ छ अरे त्यो पनि याद गरौँ, EADGBE हो नि त, त्यही हो नि त हाम्रो ट्युनिङ होइन। तर यो यसको नाम त ई हो नि त, ओपन, कमसेकम बज्न त बजिरहेको यो एउटा नोटै हो नि त, यो ई नोटै हो नि त होइन। अब यहाँबाट गन्दै जाउँ है त, E F, F sharp, G, G sharp, A, A sharp, B, C, C sharp, D, D sharp, फेरि ईमा आयो। 12वटा हो नि त यो टोटली। अब यो ओपन लाइन गर्दाखेरि ओपन 1 2 3 4 5 6 7 8 9 10 11 12, यो त फेरि ई नै हो, यसलाई त गर्नै परेन। फेरि यो त ई अब रिपिट भइसक्यो नि त, यहाँबाट त यहाँ आयो, फेरि लुपबाट यसरी गएको हो नि त होइन, होइन त। अब तलको पनि सेम हो, यो ए स्ट्रिङ होइन त, ए। अब ए पछि के आउँछ, A sharp, B, C sharp, A sorry, अब यो A, A sharp, B, C, C sharp, D, D sharp, E, F, F sharp, G, G sharp, फेरि ए, जी सार्प पछि त ए नै आउँछ भने त यहाँबाट गयो गयो, यहाँबाट फेरि लुप भएर एकैमै आएको हो नि त होइन। हो, मैले चाहिँ यसमा के भन्नु खोजेको भने तिम्रो यो गिटारको फ्रेटबोर्डभरि यो 12वटा, यो 12 फ्रेट नहेर्ने होइन, 11th फ्रेटसम्म हेर्ने, यहाँबाट तिमी जे जे बजाउँछ नि, यतिभरिमा तिमीले जे जे बजाउँछ नि, यो सब एक्ज्याक्ट कपी एन्ड पेस्ट हो क्या यहाँ यतिमा। भनेको मतलब यो 12 फ्रेटबाट जे जे सुरु हुन्छ, तिमीले यो 12 फ्रेटभन्दा अगाडि तिमीले जे जे गर्छौ नि यतिमा, हो यो सबले एक्ज्याक्ट कपी एन्ड पेस्ट हो क्या यो, त्यस्तो हो क्या। अब भनेको मतलब तिमीले अब जे कुरा पनि सिक्दाखेरि होइन, यो 12 फ्रेट 11 फ्रेटसम्म मात्र सिक, तिमी सब कुरा यसलाई ट्रान्सफर गर्न मिल्यो नि त यता लजिकली त होइन त। जस्तै अब हेर न ल, तिम्रो यो मैले अघि भने नि यो ई कर्ड हो है, तर यो लास्टमा त हामीले बार राखेको हो नि त होइन। इक्जाम्पल त्यही अब लजिकली त्यसरी सोच्ने नि त, यहाँ हामीले पछाडि पनि बार कर्डै हो नि त, यो बार कर्डलाई सारेर इको पनि यस्तो सेप भयो नि त होइन। हामीले यसरी बजाउँछौँ बजाउन चाहिँ, तर लजिकली हेर्दाखेरि चाहिँ यस्तो हो। अब तिमीले यसरी सार्यो भने यो ई भयो है, F, F sharp, G, G sharp, A, A sharp, B, C, C sharp, D, D sharp, E हो भने यो पनि ई कर्डै भयो भने चाहिँ लास्टमा आएर होइन त। ए हेर न तिम्रो यो हात कुन चाहिँ पऱ्यो, यो बारवाला गरेको हात हेर त, यो ठ्याक्क 12 फ्रेटमा पऱ्यो नि, यो ईमा पऱ्यो नि त होइन त। यहाँबाट सेम भयो क्या फेरि ई, यो भनेको एफ भयो, एफ कर्ड, यो कर्ड ई सेम हो कि भनेको मतलब तिमीले यहाँभित्र जे जे सिक्छौ त्यो सेम यता कपी मात्र पेस्ट मात्र गरिदिने हो कि तिमीहरूले, त्यति चाहिँ बुझ्नु पऱ्यो कि लजिकली त्यति चाहिँ बुझ्नु पऱ्यो। अनि मैले के भने यो EADGBE होइन त, EADGB हो नि त हाम्रो ट्युनिङ राम, भनेको मतलब यो 12 फ्रेट पनि EADGBE त्यही नै हो, यो 12 फ्रेट पनि याद गर त। तिमीहरूलाई त्यस्तो लाग्दैन भने आफै गनेर हेर, यो एबाट गन, त्यसपछि ए सार्प बी त्यसरी गन्दै जाऊ, तिमी ठ्याक्क सेम हुन्छ EADGBE त्यसमै ल्यान्ड हुन्छ कि तिमी। हो यो कुरा नि मलाई भन्न मन थियो होइन, यो कुरा नि जस्ट थाहा पायो भने सजिलो हुन्छ कि। ए भनेको मतलब तिमीले अब एउटा जी कर्डलाई यहाँ गऱ्यौ, अब तिमीले यो जी मेजर स्केल यसरी यहाँ बजायो भने अब सोच त जी भनेको तिमी यसरी खोज्दै आऊ, यो ई हो होइन त, मैले भने नि E F F sharp G भनेको यहाँबाट पनि तिमी यसरी स्केल बजाउनु मिल्दो रहेछ। तिमीले यहाँ जे गर तिमी यहाँ पनि पेस्ट गरिदिनु त हो नि, यहाँबाट कपी गरिदियो यहाँबाट पेस्ट गरिदियो होइन, कति सजिलो छ नि त। तिमीलाई सोच त यत्रो फ्रेटभरिमा तिमीलाई त यो 12वटा यति त तिमीले युजै गर्नु परेन क्या। अब अर्को एउटा छोटो कुरा भने चाहिँ अब यो ई नोट यो तलको नि ई हो भनेको मतलब यो दुइटै एउटै हो। यो नोट जी हुन्छ भने यो तलको नोट नि जहिले जी हुने हो नि त।
लजिकली सेम होइन त। यो हेर त, E F F sharp G, तिमीले उ गर्नै परेन कि, दिमाग लगाउनु भयो। यहाँ तिमी जेमा ल्यान्ड हुन्छौ। अब यो बी नोट हो, हेर, G G sharp A A sharp B भनेको भन्दा ठ्याक्कै यो तलको नि बी नोट हो होइन त। कति सजिलो छ नि त यो टेक्निक। यो भनेको तिमीलाई अब के नोट थाहा पाउनु पऱ्यो भने, यो तलको स्ट्रिङमा के नोट थाहा पाउनु पऱ्यो भने माथिको हेर, कन्फ्युज हुन्छ नि माथिको। अब जस्तो यो 12 माथि ई नै पर्छ अघि भने चाहिँ तलको नि ई नै हो होइन त। नोट थाहा पाउनलाई एकदम सजिलो। अब जस्तै अब हामीले जी मेजर स्केल हाल्यौँ भने त, जी मेजर स्केल यसरी हाल्यौँ 1 2 भन्यौँ होइन, लास्टमा त यो पनि 1 2 नै भएको थियो नि त, याद गर त, 1 2 3 4 5 6 7 1 2 3 4 5 6 7 1 2 1 2, एउटा के हो भने मात्र तिम्रो औँला मात्र फरक भयो। अब यहाँबाट यसरी बजाए पुगेको थियो, अब यहाँबाट यसरी यसरी यो मिडल फिङ्गर यो कान्छी भएको थियो 1 र 2मा, लास्टमा यता बजाउँदै बजाउँदै आएर 1 र 2 यो चोर र यति मात्र भयो। यसमा 1 2 3 भयो नि त, भने यहाँ पनि त्यही हो नि त, 1 2 3 यसरी गयो नि त तिमी पनि अस्ति नै हो। यति कन्सेप्ट चाहिँ बुझेर राख्नुपर्छ होइन। जो एकदम धेरै हेल्प गर्छ क्या थ्योरीमा। पछि हामीले जब हामी अरू कुरा नयाँ कुराहरू सिक्छौँ नि त, तिमी कन्फ्युज नहोस् क्या, तिमीलाई टेक्निक चाहिँ थाहा होस् क्या। यहाँबाट हेर्ने यो टेक्निक 12 फ्रेटभन्दा यता पनि सेम टेक्निक रहेछ होइन। अनि तिमीले कुनै नोट होइन, कुनै नोट तिमीले गर्नु पऱ्यो भने तिमी अक्टेभबाट नि हेर्न सक्यौ, अस्ति मैले सिकाएको थिएँ नि त अक्टेभको टेक्निक पनि। अथवा तिमीलाई यही नजिकतिर यतातिर नजिक छ भने त तिमी कुन चाहिँ अब जस्तै एउटा ऱ्यान्डम लिउँ न, अब एउटा जी स्ट्रिङ लिउँ न त, EADG, यो त जी स्ट्रिङ हो नि त ओपन होइन। अब तिमीलाई यहाँ अब यो जी स्ट्रिङमा के थाहा पाउनु पऱ्यो भने अब जीबाट काउन्ट गर्न थाल, G G sharp A A sharp होइन, बी सी, यसरी आइपुग्ने हो नि त। तिमीले यहाँबाट पनि काउन्ट गर्न मिल्यो नि त यो लजिक लिएर होइन त। सबै काउन्टेबल हो, सबै मुभेबल हो। सुरुमै थाक्यो यार म त। अब कतिलाई यो कुरा थाहा थियो पनि होला होइन, तर कतिलाई थाहा छैन भने चाहिँ जोस् यसरी बुझ्नु पऱ्यो। तिमीले फ्रेटबोर्ड चाहिँ यसरी हेर्न सक्नु पऱ्यो क्या। फ्रेटबोर्डलाई एकदमै भास्ट बनाउने नै होइन कि, फ्रेटबोर्डलाई सकेसम्म सिम्पल बनाउने हो क्या तिमीले आफैले पनि होइन बुझेर। ल अब चाहिँ हामी लेसनमा जान्छौँ। तर लेसनमा जानुभन्दा अगाडिको कुरा, अस्ति एकजनाले कमेन्ट नै गरेको थियो होइन त्यो भिडियोमा, यो इन्टरभल भनेको के हो, त्यसको लागि नि भिडियो बनाइदिनुहोस् न भनेर कमेन्ट गरेको थियो। तर त्यही भिडियोमै थियो त्यसको एक्सप्लेनेसन होइन, मात्र के फरक थियो भने नाम फरक भयो कि। जस्तै मैले तिमीहरूलाई यो 1 2 3 4 5 6 7 होइन 1 यसरी बुझाएको हो नि त मैले। इन्टरभल भनेको नि यही हो क्या। इन्टरभल भनेको ग्याप के, 1देखि 2मा ग्याप कति छ, होल टोन ग्याप छ नि त 1देखि 2मा हो। फेरि 2देखि 3मा नि होल टोन ग्याप छ, 3देखि 4मा त फेरि हाफ टोन ग्याप छ हो। यही ग्यापलाई नै इन्टरभल भनिन्छ के। भनेको त 1देखि 2मा कति इन्टरभल छ त, 2देखि 3मा कति इन्टरभल छ त, 3देखि 4मा कति इन्टरभल, त्यसलाई इन्टरभल पनि भन्छ क्या। शब्द छुट्टा छुट्टै छ, तर मैले भने नि यो म्युजिक थ्योरी तिमी अनेक चिजबाट सिक्न सक्छौ क्या, अनेक तरिका हुन्छ क्या म्युजिक थ्योरी सिक्नलाई, तर लास्टमा एन्ड रिजल्ट एउटै हुन्छ नि त। यो भने त इन्टरभलको लागि भयो होइन, भने नि यो whole tone, whole tone, half tone, यही हो इन्टरभल भनेकै यही हो। 1 र 2को कति ग्याप छ, 2 र 3मा कति ग्याप छ। अब यसलाई अर्को तरिका नि भन्न मिल्छ, यसलाई हामीले डिग्री पनि भन्छौँ कि, degree, first degree, second degree, third degree, fourth degree होइन। अब यसरी जाने कि first, second degree, third degree, जे मिल्यो, जे जे भन्न नि मिल्यो कि। हामीले चाहिँ अहिलेसम्ममा 1 2 3 4 भनेर पढिरहेको छौँ, यसलाई फर्स्ट डिग्री नि भन्छ, सेकेन्ड डिग्री नि भन्छ होइन। अनि अर्को के भन्छ नि यसलाई मेजर, अब 1 भन्ने, अब मेजर सेकेन्ड, मेजर थर्ड होइन, मेजर फोर्थ अथवा perfect fourth, perfect fifth, major fifth, जे पनि भन्ने मिल्छ कि। सबै यो त्यही नम्बर हो कि मैले जे जे सिकाएको छु नि लास्टमा आएर त्यही नम्बर नै हो कि। ल्याङ्ग्वेज मात्र फरक छ, बुझाउने पारा फरक छ होइन। कसले डिग्री भन्छ, कसले इन्टरभल भन्छ, कसले फिफ्थ भन्छ, कसले मेजर फिफ्थ भन्छ, कसले पर्फेक्ट फिफ्थ भन्छ, यो सबै भाषा हो। तर मैले भने नि यो सब मैले सिकाएकै कुरा हो कि। विभिन्न तरिका छ सिक्नको लागि होइन, तर कुरा एउटै हो कि। भन्यो नि कमेन्ट गरको भन्नुको कारणै त्यो हो कि, एकतालि कमेन्ट गर, बुझी त्यो लास्टमा आएर त बुझिसके नै कुरा हुन्छ नि त, सिकिसकेकै कुरा हुन्छ, त्यही कन्फ्युजन मात्र हुन्छ नि त। त्यही भएर कमेन्ट चाहिँ गर्नुपर्छ है। भनेको क्वेसन चाहिँ सोध्नुपर्छ, तिम्रो मनमा क्वेसन चाहिँ आइरहनु पऱ्यो क्या, ए यो भनेको के हो त भनेर। भनौँ न अब मैले अब तिमीहरूले के कमेन्ट हाल्न सोध्यो भने मैले तिमीहरूलाई ठ्याक्क भनिदिनु पाएँ नि त, ठ्याक्क अनि क्लिक हुनु भयो नि त दिमागमा। अब चाहिँ मेजर कर्डतिर लागौँ होइन। अब मैले चाहिँ यसमा चाहिँ के गर्छु भनेर सोचेको छु भने हामी स्केल गर्दाखेरि चाहिँ जी मेजरको स्केल हेर्ने होइन, किन जी मेजर त माथि टपबाटै सुरु हो नि त, तिमी टपदेखि फुल तलसम्म जान पायो नि त। हामी स्केलहरू हेर्दाखेरि चाहिँ जीबाट हेर्छौँ होइन, माथिकोबाट जी मेजरबाट हेर्छौँ, जी मेजर अब पछि माइनर साइनर जे भयो नि तर जी नोटबाट हेर्छौँ होइन। अनि हामी कर्डहरू हेर्दाखेरि चाहिँ सीबाट हेर्छौँ है त, सीको के सीबाट चाहिँ कर्डहरू हेर्छौँ है त। अब फर्दर कर्ड एक्सप्लेनेसनको लागि चाहिँ हामी सी युज गर्छौँ कि हाम्रो रिफरेन्स। अब सी नोट हो भने कहाँ हो भने थाहा पाउँछौँ भने अब हेर तिमीले यो सी कर्ड हान्छौ है, अब तिमीहरूलाई थाहा छैन भने यो सी नोट हो कि। अब हेर न है, अब ओपनमा हान्दाखेरि यो A, A sharp, B, C होइन त, यो सी हो नि त। अब सीको नि तिमीले मेजर स्केल बजाउनु पऱ्यो भने अब म औँला चेन्ज गरिदिन्छु होइन। यो सी भने त जहिले 1 हो नि त। अब 1 2 3 4 5 6 7 1 होइन। अब यो कर्ड हेर्नलाई हामीलाई योभन्दा बढी हेर्नु पर्दैन, किनभने 7 पछि त फेरि 1 रिपिट हो होइन, फेरि 1 अब फेरि 1 यसरी हुँदै जान्छ होइन। हामीलाई यो अहिलेलाई चाहिएन। त्यहाँदेखि तिमी बजाउनै मन छ भने, फुल जानु मन छ भने यस्तो हुन्छ है त, 1 2 3 4 5 6 7 1 2 3 4 5 6 7। अब यहाँ त 7सम्म मात्र जाने हो, किनभने अब हामीले माथिबाटै टपबाटै सुरु गरेर होइन नि त। अनि बी स्ट्रिङमा आएपछि हल्का तिम्रो यो फिङ्गर पनि अलिकति चेन्ज गर्नुपर्छ होइन। तर मैले भने यो चाहिँदैन कि स्केल, हामीले स्केल हेरेको लागि होइन, मैले भने नि यो चाहिँ कर्डको लागि मात्र युज गरे हो कि, त्यही भएर हामी 7सम्म मात्र जाँदा पनि केही फरक पर्दैन। जस्तै 1 2 3 4 5 6 7 1 होइन, 1 1 अक्टेभ 1। मेजर कर्ड कसरी भन्छ त? अब जस्तै सी कर्ड कसरी हान्छ तिमी, यो हो नि त सी कर्ड होइन। सीको किन यस्तो सेप भयो त, किन यस्तो सेपले हानेछौ त? अब म एउटा यही कुरामा एउटा के कुरा छिराइदिइहाल्छु भने होइन, यो सी कर्ड भयो। अब यसलाई हामीले यसरी सार्दै भए यो सी सार्प हुन्थ्यो नि त, सी सार्प मेजर कर्ड बन्थ्यो नि त होइन। तर यसको लागि हामीले के गर्नुपर्छ, यहाँ बार लगाइदिनु पर्थ्यो होइन त। अब यसलाई बार हटाइदियो भए यस्तो हुन्थ्यो सी कर्ड। यसको लजिक त्यही हो नि त। म चाहिँ त्यस अघि नैको कुरालाई एक्सप्लेनेसन गरिदिन खोजेँ। अब मैले यसरी सी मेजर कर्ड बजाउनु पऱ्यो भए मैले कसरी हात राख्थेँ होला, यसलाई पुरै बार गर्थेँ, यहाँ राख्थेँ, यहाँ राख्थेँ, यसरी राख्थेँ। अनि ए ल यो चाहिँ सी मेजर कर्ड बजाएँ मैले भनेर भन्थेँ। तर कति गाह्रो छ हेर, कति अनकम्फर्टेबल छ यो त होइन। त्यो उसको पनि यही हो नि त, त्यो के अरे हाम्रो कुन गीत छ नि, सिन्डिकेट, सायद कति 6th हो कि 5th मलाई थाहा छैन कर्ड कति के अरे केपो कतिमा राखेको छ भनेर। तर त्यसको पनि लजिक त त्यही हो नि त होइन। केपो यसरी राखिदिएको छ अनि तिमीहरूले यसरी बजाउँछ नि त होइन। अब केपोको साटो तिमी होइन ल म हातै राखिदिन्छु भन्यो भने अब हात राख अनि यसलाई सीको सेप देऊ, त्यही कर्ड बन्यो जुन हान्नु खोजेको हो त्यही। अब यसरी बजाउने हो भने ओहो गाह्रो चाहिँ अब लास्टै गाह्रो हुन्छ होइन। यो अब भन्नु न मैले यो एकदम यो हाम्रो यो प्र्याक्टिकल वे चाहिँ होइन, तर जस मिल्छ बजाउन हो, तर जोतको बच्चा त्यही भएर केपो चाहिँ राखिदिउँ। अब सी मेजरको त यो भएन, 1 2 3 4 5 6 7 1। अब कर्ड बन्नको लागि, हाम्रो मेजर कर्ड बन्नको लागि फर्मुला चाहिँ के हो भने, अब फेरि अस्ति नैको जस्तै कपी लिउँ होइन। अब आजको लेसनको लागि, अब आजको फर्स्ट हो हाम्रो लेख्ने यो पाना पल्टौँ या अब लेसन 2 या जे दिनु मन छ आफूले दिउँ होइन। आजको लेसनमा चाहिँ के गरौँ भने माथिपट्टि मेजर स्केल, ए सरी, अब माथिपट्टि चाहिँ मेजर कर्ड फर्मुला भनेर लेखिदिउँ, त्यसलाई चाहिँ टाइटल दिएर। अनि तलपट्टि जाउँ, तलपट्टि सी मेजर कर्ड भनेर लेखौँ होइन। अब त्यसको फर्मुला चाहिँ के हो भने मेजर कर्ड जहिले बन्ने भनेको 1 3 र 5 ले बन्छ। यो चाहिँ दिमागमा राखौँ है। मेजर कर्ड केले बन्छ अरे? 1 3 5 भनेको मतलब 1 3 5 त हामीलाई थाहा छ होइन। ए 1 3 5 त के अरे त्यो स्केलमै बजाएको थियो हामीले, त्यही स्केलकै बाट उ गरेको है मैले, त्यो स्केलबाटै रिलेट गर्न खोजेको क्या। हामीलाई 1 3 तिमीलाई अब 1 3 5 भनेको तिमीलाई नम्बर भन्ने बित्तिकै तिमीले हामीले कुन चाहिँ नम्बर गरिरहेको छ त अहिलेसम्म, त्यो स्केलमै हालेको नम्बर गरिरहेको छौँ 1 2 3 4 5। ए ल है त, भनेको मतलब 1 3 5 रहेछ फर्मुला भनेपछि भन्नु खोजेको मतलब 1, अब 2 चाहिएन हामीलाई होइन, 3, ए 3 यो रहेछ होइन, भनेपछि अब 3 यो हो, त्यसपछि 1 2 3 4 5, ए 5 त यहाँ हो, भनेको मतलब 1 3 5। ए यो रहेछ मेजर कर्ड। भनेको मतलब मेजर कर्डमा युज हुने नोटहरू भनेको 1 3 5 रहेछ। अब यसको मतलब के हो त? अब फेरि त्यो अस्ति नै तिमीले लेख्यौ होला नि त होइन, मैले मेजर स्केलको सबै नम्बरको नोट लेख्यो भनेको थिएँ नि त 1 देखि 7 सम्म, त्यो त लेख्यो होला तिमीले। अब त्यही पाना पल्टाउ, 1 3 5 मा के नोट पर्दो रहेछ त हेर त, सी। अब 1 भने अभियसली सी हुने भइहाल्यो। अब 1 2 भनेपछि 2 चाहिएन, 3 3 भनेको त ई रहेछ, ई नोट होइन। ल ठिक छ, ल 3 भनेको ई नोट रहेछ। त्यसपछि 4 चाहिएन हामीलाई, 5 भनेको त जी रहेछ। ए भनेको मतलब सिइजी, सिइजी।
यो तिनवटा नोट छ नि सिइजी, यो तिनवटा नोटले नै तिम्रो सी मेजर कर्ड बन्ने हो के। अब कहीँबाट तिम्रो यो फ्रेट बोर्डभरि ल तिमीले सिइजी भन्ने पत्ता लगाएछौ अरे भने त्यो सी मेजर कर्ड बजाएछौ भन्ने तिमीले बुझे हुन्छ क्या। भनेको मतलब अब तिमीलाई एकदम सजिलो पाराले एक्सप्लेन गर्दैछु है त। सिइजी हो त ल साँच्चीको अब हामीलाई थाहा भएको कर्ड कुन छ त सी। अब सबभन्दा हामीलाई थाहा भएको भने त यही हो सी कर्ड, हामीले यही बजाउने गरेको छ नि त सी कर्ड होइन हो। अब यो सी कर्डमा यसो याद गर त, साँच्चीकै त्यो सिइजी नै हो त, 1 3 5 नै हो त त्यो। अब हेर, अब तिमीलाई त अब यसो यादै गर्ने भने तिमीले 1मा त पहिल्यै औँला राखिसकेको छौ सीमा होइन त, यो सी हो नि त हाम्रो 1 2 3 4 5 1 सी है। तिमीले सीमा त हात राखिसकेको रहेछौ। अब यसो हेर्दाखेरि त तिमीले त 3मा पनि हात राखिरहेको रहेछौ। हेर त 1 2 3, यो 1 हो भने 3 यहाँ हो नि त होइन त। यसो हेरौँ है, याद गरौँ है, बुझाएको छैन भने। भनेको मतलब ए तिमीले त 1 र 3मा त पहिल्यै राखिसकेको रहेछौ, ए हो त है सिइजी नै रहेछ भन्ने भयो होइन। अब फर्स्टबाट हेरौँ, हामीले सी कर्ड कसरी बजाउँछौँ, पुरै हानिदिन्छ नि त हामीले होइन, पुरै तल्लोदेखि माथिसम्म मर्ने गरी बजाइन्छ नि त त्यो होइन। अब सी कर्ड त पुरै दिन्छ नि त, झ्यान झ्यान पारेर पुरै हान्नु पऱ्यो भने त होइन, गीतसँग बजाउँदाखेरि जोसमा। अब तर यो सबै बजाउनु मिल्ने रहेछ त, हेरौँ है त ल सी कर्ड यो है। हाम्रो माथिको नोट के हो, ई। ए ई भने चाहिँ थर्ड पऱ्यो, थर्ड अथवा थ्री जे भन्नु छ, तर अब चाहिँ थर्ड भन्न थालौँ न होइन। अब थर्ड भन्न थाल्दिउँ न, किन कन्फ्युज बनाउनु, किन अब यसो हल्का हामी पनि ल्याङ्ग्वेज चेन्ज हान्यौँ न त, थर्डै भनिदिउँ न त यसलाई होइन। ए भने चाहिँ थर्ड ई नोट बजाउनु मिल्ने रहेछ है, ल ठिक छ, यो बजाउनु मिल्ने रहेछ। मैले सी कर्ड बजाएँ भने माथिको नि बजाउनु मिल्ने रहेछ। त्यसपछि तल के छ हातमा, यो त सी नै हो, अघि भर्खर हामीले हेरेको सी नोट होइन, 1, ए यो चाहिँ 1 रहेछ, सी पऱ्यो यो। त्यसपछि तल ठ्याक्कै तल यो के हो त, यो त थर्ड पऱ्यो। हामीले 1 2 3, ए थर्ड भनेको त के थियो रे, ई थियो, ए थर्ड भनेको त ई रहेछ होइन। ल यो हेऱ्यो। अब त्यसपछि केमा जान्छ हेर, त्यसपछि यो हामीले थर्ड स्ट्रिङमा आउँदाखेरि जी ओपन छ नि त होइन, जीलाई त तिमीले काहीँ थिचेको छैन, यो फ्रेटमा त काहीँ थिचेको छैन, तर ए यो त जी, जी पनि मिल्यो, जी भनेको त फिफ्थ हो होइन। हेर त त्यो पेपरमा हेर त, अस्ति लेखेको पेपरमा 5 भनेको त जी छ नि त, फिफ्थ भनेको त जी हो नि त, ए ल जी पनि मिल्यो। अब तिमीले यो थिचिरहेको छ कि यो चोर औँलाले चाहिँ कुन चाहिँ थिचिरहेको छ त होइन। अब तिमीलाई यो नोट थाहा छैन भने हो नि, हेर गन, तिमीलाई टेक्निक त थाहा छ। यो अब यत्तिकै तिमीले काहीँ नथिच्दाखेरि त यो बी हो होइन, यो बी हो नि त, एडिजी बीको त्यो ट्युनिङको बी हो नि त यो। अब बीबाट यसरी राख्दाखेरि त बी पछि त सी आउँछ, ए ल सी नै हो यो त, भनेपछि यो भन्दा सी भनेपछि 1 परेछ। अब तल बाँकी के भयो, अब तलको स्ट्रिङ, अब लास्ट स्ट्रिङ भनेको त ई नै हो होइन त, यो ई हो भने तल नि ई नै हो। अब ई त अफकोर्स हुने नै भइहाल्यो, भनेपछि लास्टको पनि थर्ड रहेछ। ए भनेको मतलब यो कर्डमा त तिमीले ए भनेपछि त यो कर्ड हान्दाखेरि त तिमीले त्यो 1 3 5लाई रिपिट मात्र गरेर रहेछ नि त होइन। कतिवटा नम्बर 1 दुई ताली दोहोऱ्यो, 3 दुई ताली दोहोऱ्यो होइन, 5 पनि एक ताली पऱ्यो कि दुई ताली पऱ्यो कति, अब हेरौँ न त, हेरौँ। ई भनेको मतलब 3 एक ताली परेछ, त्यसपछि सी आयो, त्यसपछि फेरि ई आयो, ए हामीले त ई त दुई ताली बजायौँ ई, त्यसपछि जी आउँछ, त्यसपछि फेरि तल सी आयो यो चौरमलामा होइन, त्यसपछि त्योभन्दा तल ई आयो। ए भनेको मतलब हामीले यो कर्ड बजाउँदाखेरि त 3 ताली ई हानेको रहेछौँ होइन, 2 ताली सी हानेको रहेछौँ, अनि 1 ताली जी हानेको रहेछौँ हामीले। भनेको मतलब। तर त्यही तिनवटा नोटैले बनाएको रहेछ नि त कर्ड त होइन, सिइजी बाहेक तिमीले अरू केही हानेको छ त छैन रहेछ नि त। भनेको मतलब मेजर कर्डको फर्मुला भनेको नै 1 3 5 हो क्या। त्यही 1 3 5लाई तिमीले चाहेर यो 1 3 5 बाहेक के हुँदै होइन क्या, अरू सिइजी बाहेक केही पनि होइन क्या। यो नोटहरू तिमीले जुन जुन ठाउँमा थिचेको छौ अथवा तिमीले जुन जुन ओपन स्ट्रिङ हानेको छौ त्यो सबै सिइजीमै पर्ने रहेछ नि त, 1 3 5मै पर्ने रहेछ नि त, अथवा फर्स्ट थर्ड फिफ्थमै पर्ने रहेछ नि त होइन। अब ठ्याक्क त्यो अघि नैको कपीमा जाउँ होइन, अब त्यो मेजर कर्डको फर्मुला भन्नेमा जाउँ, अनि त्यसमा ठ्याक्क यता सी मेजर कर्ड भनेर लेख भनेको थिएँ नि मैले। अब त्यसमै 1 3 5 भनेर माथिपट्टि लेख, अनि तलपट्टि के के पर्छ, सी पर्छ, 1 भनेको सी हुने भयो, 3 भनेको ई हुने भयो, 5 भनेको अथवा फिफ्थ भनेको जी, सरी अब फिफ्थ भनेको जी हुने भयो। तर यो त सीको मात्र भयो होइन। अब तर मैले भने नि यो थ्योरी भने सबैमा लागु हुन्छ। अब हामीले त अहिले भर्खर सीको हेऱ्यौँ भनेपछि अरूमा नि सेम हो त भनेर अब डीको हेरौँ न त। ल अब डी हेरौँ। अब डी तिमीलाई कहाँ थाहा छ, सुरुमा हामीले मेजर स्केल बजाउनु पऱ्यो, किनभने तिमीलाई 1 3 5 त चाहियो, तिमीलाई 1 3 5 त के हो भन्ने थाहा हुनु पऱ्यो नोटको लागि मात्र, अथवा तिमीले अस्ति नैकै पेपरमा लेखिसकेको छ नि त्यो नि हेर्न मिल्यो, तर फेरि एकतालि रिभिजन गरिदिउँ न के जान्छ र होइन। अब तिमीलाई नजिकैको डी हेर्ने, अब यहाँ यतातिरको डी किन जानु पऱ्यो, तिमीलाई यो सी हो भने थाहा छ।
अब यो सी हो भने होइन, यो सी सार्प हो, ए सी सार्प हो त डी नै आयो, धेरै टाढो जानै पर्ने रहेन रहेछ नि त। त्यसमा यहाँ हेरौँ न त ल, 1 2 3 4 5 6 7 1, ए तर ए हामीलाई त 1 3 5 पो चाहिने हो त होइन। ए ल त्यसो भए 1 2 यो चाहिएन, 3 त्यसो भए 4 चाहिएन, 5, ए यसको पनि त्यही 1 3 5 होइन त, 1 3 5 हो नि त हामीलाई चाहिने। अब यसको नोट के हो त? अब त्यो अस्ति नैको पाना पल्टाए नि हुन्छ। अब इनकेस तिमीलाई अब होइन म पाना नपल्टाइकन म यत्तिकै नै खोज्छु भन्यो भने तिमी सक्छौ। हेर 1 भने जहिले डी हुने भयो, यसमा के डाउटै छैन। अब 3 भने के हो त? अब तिमीलाई चाहिन्छ भने यहाँबाट गन्दै आऊ, कन्फ्युज हुन्छ भने, अथवा यो नोटको अक्टेभ हेर, यो यसको अक्टेभ भने त यहाँ माथि हो नि त होइन त, यसको अक्टेभ भने यहाँ माथि हो कि त यसको तल जानु पऱ्यो भने 2 फ्रेट छोड्ने, एक स्ट्रिङ तल जाने, कि त यो हो कि त यो हो। हो अब अक्टेभको तरिकाले हेर्नु छ भने नि हेर, तिम्रो स्किल बढ्छ नि त, अक्टेभ हेर्ने स्किल बढ्छ। हाम्रो पोजिसन चाहिँ यो थियो है त, म पोजिसनमा चाहिँ राखिरहन्छु। यसको अक्टेभ यहाँ हो भने यो भनेको त एफ सार्प हो नि त होइन त, ई एफ एफ सार्प, ए भनेको थर्ड भनेको चाहिँ एफ सार्प रहेछ। अब त्यो पानै पल्टाएर हेर, तिमी मिल्यो कि मिलेन भनेर त्यो पाना पल्टाएर हेर, एफ सार्पै हुन्छ नि त त्यो होइन त। 3 भनेको एफ सार्प रहेछ थर्ड भनेको। ल ठिक छ, हामीले डीको हेरेर है, फेरि डी मेजरको हेरेर फेरि कन्फ्युज हुनु भएन। त्यसो अब फिफ्थ हेरिदिउँ न त। फिफ्थ भने कान्छी औँला यहाँ परेको छ होइन, कान्छी औँला यो सेभेन्थ फ्रेटमा परेको छ। अब यसको तिमीलाई यो थाहा पाउनलाई अब यस्तै गर, सेम लजिक युज गर। चाहे तिमीलाई यहाँबाट गन्न मन छ भने गन, यो डी स्ट्रिङमा यसरी गन्दै आउने छ भने आऊ, डी डी सार्प यो ई भन्दै आउँछ भने आऊ, अथवा तिमीलाई होइन अक्टेभ हेर फेरि यसको अक्टेभ भने त फेरि यहाँ हुने भयो होइन, माथिमा त यहाँ हो कि त यसको अक्टेभ माथि जाँदा यहाँ हुन्छ, तल जाँदाखेरि त यहाँ हुन्छ, हो कि होइन? हो नि हो। अब यो नोट त तिमीलाई थाहा छ होला सायद माथिको, यो भनेको त हो ए हो। त्यो अब तिमीले ए को त अस्ति स्केल पनि बजायो होला यहाँबाट होइन, यसरी बजाए पनि होला, अथवा तिमीले यसरी गर्नै आउँछ भने यहाँबाट ए पनि ठ्याक्कै एमै ल्यान्ड हुन्छ। भनेको मतलब हाम्रो डी मेजर कर्डमा त 1, हाम्रो डी मेजर कर्डमा त 1 3 5 भनेको त डी एफ सार्प र ए रहेछ। अब हेर त त्यो कपीमा पल्टाएर हेर त तिम्रो मिल्यो नि त होइन, डी एफ सार्प ए रहेछ। अब त्यही लजिक लिएर भनेपछि त्यो डी एफ सार्प ए नोटले भयो भने डी मेजर कर्ड बन्ने रहेछ। अब त्यो मिल्छ कि मिल्दैन त चेक गर्नलाई अब फेरि यहाँ आउने, तिमीलाई कुन डी कर्ड थाहा छ? यो डी कर्ड थाहा छ होइन, सबभन्दा सजिलो डी कर्ड त तिमीलाई यो थाहा छ नि त, यही बजाइरहेको छौ तिमीले अहिलेसम्म हो। अब यही लजिक लगाऊ त, अब तिमीले यो डी कर्ड बजाउँदाखेरि ओपन कर्ड नि बनाउँछ नि, मैले भनेँ नि ज्याम कि ज्याम हान्ने गर्छ नि त हामी त होइन, ए पुरै बजायो तल्लोदेखि माथि बाल नभइकन बजाइन्छ नि त, त्यसरी बजाउनु मिल्दो रहेछ त। अब यसो याद गर त, के भनेको थिएँ, डीमा के पर्छ? डी पर्छ, एफ सार्प पऱ्यो र ए पऱ्यो, त्यो तिनवटा नोटले नै मेजर कर्ड बनाउने हो नि त होइन। भनेको भए त हामीले ई हान्न मिल्यो त, माथिको नोट त ई हो ओपन हुँदाखेरि त, भनेको मिलेन। ए ल है, माथिबाट चाहिँ बजाउनु भएन है, हामीले पुरै डी कर्ड हान्ने हो भने यसरी हाल्नु भएन है, किन ई परेको छैन नि त अहिलेलाई होइन, यसलाई युज नगरौँ, यसलाई होइन भनेपछि हान्नु पऱ्यो भने यहाँ चाहिँ माथि चाहिँ जानु भएन। त्यसो भए ल ठिक छ, यहाँ बजाउनु मिलेन भने तलको के हो त, त्योभन्दा तल ओपनमा ए, यो त ए नोट हो नि त, ए ल ठिक छ, यो चाहिँ बजाउनु मिल्ने रहेछ है, किनभने ए भनेको त फिफ्थ हो। ल ठिक छ, यहाँबाट चाहिँ यो चाहिँ बजाउनु मिल्ने रहेछ यो स्ट्रिङ। त्यसपछि योभन्दा ठ्याक्क तल के जान्छ? डी। ए ल यो त झन् डी नै हो, अब यो त झन् 1, यो त झन् रुटै, रुट त अफकोर्स बजाउनु मिल्ने नै हाल्यो। ए भनेपछि ल यो दुईवटा स्ट्रिङ त स्योर बजाउनु मिल्ने रहेछ ओपनमा होइन। अब त्यसपछि त तिमीले थिचेकै छौ, यो थर्ड स्ट्रिङबाट त थिचेकै छौ। अब यो चाहिँ कुन चाहिँ औँला परेको छ त होइन, अब तिमी त अब हेर्न सक्छौ नि त यो औँला कुन चाहिँ परेको छ। अब यहाँ जाऊ, जी स्ट्रिङको हो भने यता पछाडि जाऊ, यो त हाम्रो जी हो नि थाहा छ, जी, जी सार्प ए, भनेपछि यो पनि ए नै परेछ है, फिफ्थ। भनेपछि हामीले अहिलेसम्ममा फिफ्थ भनेको दुई ताली बजिसकेको छ। ल ठिक छ, यो पनि यो त अफकोर्स हामीले कडेर राखिसकेपछि ए लजिक ल हामीले त्यही भएर यहाँ थिचेर रहेछ भन्ने हुन्छ। त्यसपछि तल जाऊ, तिम्रो यो रिङ फिङ्गर, रिङ फिङ्गरमा हेर तिम्रो हात कहाँ छ। अब क्यालकुलेट, अब ठ्याक्क यसो हेर्ने हो भने फेरि बी स्ट्रिङमा जाऊ, तिमीलाई कन्फ्युज हुन्छ भने बी स्ट्रिङमा जाऊ, बीबाट गन, बी, त्यसपछि सी, सी सार्प, अनि त्यसपछि डी। ए यो नोट भनेर त ठ्याक्क डी नै रहेछ होइन त। ए यो त अफकोर्स हान्न मिलिहाल्यो। त्यसपछि यो मुनिको, अब मुनिको बाँकी भयो, यो मुनि चाहिँ के रहेछ त, कुन चाहिँ नोट रहेछ त, हामीले थर्ड हो कि फिफ्थ हो त यो भनेर हेर्ने भने अब त्यही गरेर यो ई हो नि त, ई एफ एफ सार्प।
ए ल, भनेको मतलब हामीले एफ सार्प चाहिँ थर्ड चाहिँ हाम्रो थर्ड नम्बर चाहिँ एक ताली बजाएको रहेछौँ होइन। त्यसपछि हाम्रो अनि डी चाहिँ दुई ताली रिपिट भएछ क्या अरे, त्यसपछि ए चाहिँ दुई ताली रिपिट भएछ होइन। भनेको मतलब फर्स्ट हाम्रो रुट दुई ताली बजाएछौँ, फिफ्थ हामीले हाम्रो फिफ्थ भनेको ए हामीले दुई ताली बजाएछौँ, दुई ताली परेछ भनौँ न यहाँ उसमा बजाउँदाखेरि। अनि त्यसपछि हाम्रो थर्ड भनेको एफ सार्प त्यो चाहिँ एक ताली बजाएर रहेछ यो कर्ड बजाउँदाखेरि होइन त। त्यही त हो नि। अब यो माथिको त बजाउनु मिलेन किनभने हाम्रो 1 3 5 मा त पर्दै परेन नि त। भनेको तिमीले अबदेखि डी कर्ड बजायो भने यो माथिको नहान सकेसम्म अब हान्नै नै छ भने त अब के जान्छ र, यत्रो पाँचवटा नोटले एउटा यसको साउन्ड त खाइदिनै हाल्छ अभियसली। तर यो माथि बेस सबभन्दा लो नोट पऱ्यो नि त यो होइन, सकेसम्म नहान्ने। म के गर्छु भने पर्सनली म जी नोट हान्दाखेरि म त यो सकेसम्म यो चारवटा हाम्रो यो first second third fourth string छ नि त्यति मात्र हान्छु कि म चाहिँ प्रायः जस्तो यति नै गर्छु कि म चाहिँ। म कहिले पनि फुल हान्दिनँ कि, कहिले पनि तलदेखि माथिसम्म यसरी हान्दै हान्दिनँ कि म। डी मेजर कर्ड चाहिँ फिफ्थ स्ट्रिङबाट बजायो भने यसको ठ्याक्क मिल्यो, ठ्याक्क तिमीले प्रपर वेमा डी मेजर कर्ड हान्ने छौ क्या होइन त। ल बुझ्यो नि मैले भने, यो गाह्रो छैन नि यो कुरा बुझ्नुलाई होइन। अब तिमी यही कुरा लिएर होमवर्कको पाला है। अब चाहिँ यही लजिक लिएर म के गर भन्छु भने तिमीले सिकेको, हामीले सिक्यो हेऱ्यौँ है। सीमा हामीले के हेऱ्यौँ भने भनौँ न 1 कति ताली बजायो, 3 कति ताली बजायो, फिफ्थ कति ताली बजायो, हामीले हेरेको है। अब मैले बिर्सेको कति थियो अहिले भन, तर जस अघि हेऱ्यौँ है हामीले भर्खरै डीको पनि हेऱ्यौँ है। हामीले 1 कति ताली बजायो, 3 कति ताली बजायो, फिफ्थ अथवा 5 कति ताली बजायो होइन, त्यो पनि हेऱ्यौँ हामीले। अब यो त एउटा ठाउँको मात्र डी र सी कर्ड हो नि त। जस्तै तिमीलाई त योभन्दा बढी थाहा छ हो कि होइन, यसो याद गर त। तिमीलाई यो मात्र डी कर्ड थाहा छ त, अथवा तिमीलाई यो मात्र सी कर्ड थाहा छ त? होइन नि, तिमीलाई त अर्को ठाउँको पनि सी कर्ड थाहा छ है। अघि मैले के भने हामीले बार कर्ड हान्दाखेरि योवाला यो पनि सी कर्ड होइन त, हेर त सोच त, यो बी हो भने यो सी होइन त, ठ्याक्क सार्दाखेरि बी पछि त सी आउँछ, बीको सार्प हुँदैन। ए ल त्यसपछि त्यही लजिक लगाऊ। अनि के गर भने हामीले बी, अनि अर्को एउटा के कुरा भने चाहिँ यो मुनिबाट बार कर्ड हान्दाखेरि चाहिँ हामीले यो माथिको स्ट्रिङ कहिले थिचेको हुँदैन है, यो स्ट्रिङ चाहिँ कहिले थिचेको हुँदैन है, हामीले जहिले यहाँबाट मात्रै थिचेको हुन्छ है, यो फिफ्थ स्ट्रिङबाट। अब यो भनौँ अब यो केसमा चाहिँ सीबाट पऱ्यो होइन त, यो सी नोटबाट चाहिँ हामीले बार नोट गरेको, बार गरेको है, माथिको सिक्स स्ट्रिङ चाहिँ छोएको छैन हामीले, त्यो चाहिँ याद गर। यसरी बजाउने हो नि त। यो गाह्रो छ यार यो सेप चाहिँ, मलाई मनै पर्दैन यो सेप। तिमीलाई दुईवटा सी कर्ड थाहा भयो, एउटा यो हो एउटा यो होइन त, अहिलेसम्म दुईवटा थाहा छ। अब तिमीलाई अर्को पनि थाहा छ। अब अर्को हेर कहाँ थाहा छ भने हाम्रो अर्को बार कर्ड यो एफ हो है। ल तिमीहरू भन्दै जाऊ है त, यो एफ, त्यसपछि एफ सार्प हो, गुड हो, आइपुग्यो नि सीमा। यो पनि त सी कर्ड हो नि त, तिमीलाई यो सी कर्ड पनि थाहा रहेछ नि त। अस्ति तिमीले स्केल हान्दाखेरि, अब अस्ति नैको तिमीले मेजर स्केलको हान्न खोज्दाखेरि सायद तिमी सीमा आउँदाखेरि तिमीले यहाँबाट स्केल हान्न यसरी हान्यो होला नि त होइन, यसरी गयो होला नि त हो। यो पनि सी मेजर कर्ड हो नि त। भनेको मतलब तिमीलाई अहिलेसम्म तिनवटा सेप थाहा भएछ, एउटा यो, अर्को यो, अनि अर्को यो, तिनवटा ठाउँमा थाहा भयो है। अब तिमीलाई अझ योभन्दा पनि थाहा छ, किनभने मैले भनेँ नि यहाँबाट तिमीले जे गरेको हो यो चिजलाई एक्ज्याक्ट कपी एन्ड पेस्ट यहाँ हान्ने हो नि त। तर अब यसको मतलब सोच त, अब कपी एन्ड पेस्ट हान्यो भने के फरक पऱ्यो त तिमीलाई नोट हेर्नलाई? सेमै त भयो नि होइन। तिमीले अब यो नोट, अब जस्तै यो यही कर्ड मैले यतातिर बजाउनु पऱ्यो भने सोच, मैले लजिकल्ली त यो हो यस्तो गरेँ हो नि त होइन, लजिकल्ली त यो हो नि त, यता बार भएको जस्तो भन्ने इमेजिन गरे हो नि त हामीले होइन। यहीलाई लजिकलाई लिएर मैले ठ्याक्कै यहाँबाट यस्तो गरेँ भने यो पनि सी कर्ड हो नि त। अब राख्न गाह्रो छ होइन, तर ए यो पनि सी कर्डै हो नि त हुन त होइन। तर अब यहाँ मैले भनेँ नि योभन्दा उता त तिमीले अब किन गर्नु पऱ्यो, किन सेम नोटै हुन्छ। अब तिमीले यहाँ अघि हामीले हेर्दाखेरि जुन जुन नोट परेको थियो यहाँ यो बजाउँदाखेरि त्यही नोट हुन्छ होइन। एक्ज्याक्ट मैले के भने एक्ज्याक्टली कपी एन्ड पेस्ट हो कि यतातिर चाहिँ कहाँ गयो यतातिर। अब यहाँ जान्छौ भने नि हो तिमीलाई मलाई होइन, ल म यसो हेरौँ न त, म आफै पनि प्र्याक्टिस गरेर हेर्छु, म आफै पनि यो राखेर हेर्छु, म जान सक्छु कि, म बजाउन सक्छु कि, म आफूलाई आफूलाई ट्रेन गर्न सक्छु भने नि जाऊ। यहाँबाट एक्ज्याक्ट कपी एन्ड पेस्ट हो। त्यसपछि अनि अब भनेको यसको मतलब यो पनि सी कर्ड हुने भयो होइन त, यहाँ हान्दाखेरि त तर हातले मिल्दैन, त्यो भएर यस्तो जाने, यो वाला हानेको सी कर्ड बार कर्डवाला के त सेम हुन्छ, कपी एन्ड पेस्ट हो।
जाऊ तिमी आफूले आफूलाई उ गर, आफूले आफूलाई झन् ट्रेन गर क्या यस्तो कुरामा चाहिँ। कपीमा लेख्नको लागि चाहिँ यतिबाट गऱ्यो भने पनि इनफ हो क्या। यो चाहिँ अब आफै तिम्रो आफ्नै मसल मेमोरी होइन, तिम्रो अब आफूलाई ट्रेन गर्नलाई, तिम्रो आफूलाई याद गर्नको लागि ए योबाट पनि सेम है, मैले यो तिम्रो थाहा हुन्छ नि त। भोलि पर्सि अब सी कर्ड हान्नु पऱ्यो भने अर्को तिम्रो अलिकति तिखो साउन्ड चाहियो होइन, अलिकति तिखो सी साउन्ड चाहियो भने तिमी यहाँबाट बजाइदेऊ नि त होइन, मिल्यो नि त। अब कुन चाहिँले यहाँ हानिरहेको छ भने अब तिमी यहाँबाट देऊ होइन, मिल्यो नि त, तिमीसँग थाहा चाहिँ भयो नि त, नलेज त भयो नि त तिमीसँग यो गर्नको लागि। त्यो अब अघि नैको फर्मेट चाहिँ हो त्यसरी राख होइन, त्यसमाथि चाहिँ एक्स्ट्रा केही नथप, त्यसकै साइडतिर नोटतिर अथवा के गर भने त्यही सिकैतिर हामीले तिमीले वान कत्ताले बजाएर रहेछौ यो पोजिसनमा होइन। अब यसलाई चाहिँ फर्स्ट पोजिसन भनिदेऊ अहिलेको लागि होइन, तिम्रो बेसिक पोजिसन के तिमीले आफै देऊ, एउटा नाम देऊ यो बेसिक पोजिसन, यो चाहिँ बारवाला पोजिसन, फिफ्थ फ्रेटबाट सुरु हुने, फिफ्थ स्ट्रिङबाट सुरु हुने बार पोजिसन। अनि अर्को पोजिसन भने यो जहाँ चाहिँ एथ फ्रेटबाट सुरु हुन्छ बार कर्ड सीको। त्यसरी एउटा नाम देऊ, तिमीलाई थाहा हुने, तिमीलाई बुझ्ने होइन। तर सबै मेजर है, मेजर भन्ने लेख्नुपर्छ, मेजर भन्ने चाहिँ लेख्न चाहिँ नछोड होइन, त्यही गर। अनि त्यसपछि लेख कताले रिपिट भएको रहेछ कि नोटहरू, 3 कति तालले रिपिट भएको रहेछ, 5 कति तालले रिपिट भएको रहेछ, त्यो चाहिँ यसो याद गर क्या, थाहा यो हामीलाई फ्युचरमा चाहिन्छ भने कि तिमीले अहिले सिक्यौ भने तिमीले अहिले यसरी ठ्याक्कै लेख्ने त हो नि, कति टाइम लाग्छ र तिमी यसो गर होइन। तिमीलाई मैले भनेँ नि अक्टेभको रुल, अक्टेभको मैले सिकाइसकेँ, तिमीलाई टाइम लाग्छ यसमा चाहिँ, तिमीलाई टाइम लाग्छ, कन्फ्युज हुनसक्छ, तर गर, तिम्रो आफूलाई ट्रेन हुने हो नि त यो। यसपछि के थाहा छ तिमीलाई डीको पनि त्यो डीको लजिक नै हो, तिमीलाई यो डी कर्ड थाहा छ। अब तिमीलाई सोच अब यो सी हो भने सी सार्प, मैले अघि नै भने सुरुमै कुरा गरेको थिएँ नि त, यो पनि त डी मेजर कर्ड हो नि त लास्टमा आएर होइन। अनि त्यसपछि यहाँ पनि त छ एउटा डी मेजर कर्ड हो, त्यही लजिक लिएर तिमीलाई सबै कर्ड थाहा छ क्या। अब यसो याद गर त, अब यो त दुईवटा भयो, अब यो ई, तिमीलाई यो ई यहाँ थाहा छ है। अब त्यही लजिक लगाएर तिमीले अब अघि नै हाम्रो डी यहाँ थियो भने डी सार्प ई, यसको पनि त बार कर्ड भेट्यो नि त फेरि होइन। अब तिमीले ईको यहाँ भेट्छौ, अब ईको चाहिँ अब माथितिर भेट्दाखेरि चाहिँ के हुन्छ भने माथितिर जाँदाखेरि लास्टमा आएर यही ईको बन्न जान्छ होइन। त्यसपछि ए को आउँछ, ए यहाँ छ, अर्को ए यहाँ छ, अब अर्को यतातिर पनि कहाँ आयो होला, खोज के कतिवटाको तिनवटा पोजिसन छ होइन, कतिवटाको दुईवटा पोजिसन छ होइन। यसो जीको त हेर, जीको त तिमीलाई धेरै थाहा छ, सकेसम्म जीको थाहा छ कि जी एउटा यहाँ छ, एउटा जी यहाँ छ होइन, अब अर्को जी यतातिर पनि परिरहेको छ। अब यसो याद गर न, आफै आफै खोज न। अनि त्यो हाम्रो सब मेजर कर्डको गर्ने, अब एदेखि स्टार्ट गर्नु पऱ्यो भने ए को गर्ने, बीको गर्ने, सीको गर्ने, डीको गर्ने, ईको गर्ने, एफको गर्ने, जीको गर्ने, यो सातवटाको त गऱ्यो तिमीले होइन। मेजर कर्डको 1 3 5 हेर्ने के मन लागेछ भने अझै तिम्रो अझै भनौँ न, तिम्रो अझै के चाहिरहेको छ अझै होइन, मलाई त पुगेन नि त यतिले गऱ्यो भने सार्पको पनि गर। जस्तै सी सार्प, सीको बजायो नि त, यही पोजिसनमा ठ्याक्क यता मुभ गरिदियो भने सी सार्पको भएन त, 1 2 3 4 5 6 7 1, यो सी सार्प हो नि त। अब सी सार्पको पनि तिमीले 1 ए 1 तिमीले थाहा भइहाल्यो, 3 यो थाहा भइहाल्यो, 5 यहाँ थाहा भइहाल्यो, हो यसको पनि लेख। सातवटा त हाम्रो मेजर नर्मल कर्ड भइहाल्यो, त्यसपछि बाँकी पाँचवटा हुन्छ, किनभने बी र ईको त सार्प हुँदैन नि त, त्यो पाँचवटा मात्र सार्प भयो नि त तिमीसँग वर्कआउट गर्नलाई। गर्छौ भने गर, एक्स्ट्रा देऊ, त्यसरी फर्मेट बनाऊ। सीको जस्तो सीको तिमीले 1 3 5 लेख्यौ, त्यसलाई छोडिदेऊ, तलपट्टि फेरि डीको गर, एउटैमा गजाङ गुजुङ नबनाऊ, यो सबैको नोट लेख, नम्बर लेख, कति ताली के रिपिट भएछ भन्ने याद गर। त्यो चाहिँ किन इम्पोर्टेन्ट छ भने यो चाहिँ भोलि पर्सि हामीले, अब सायद भोलि पर्सि नै होइन ल, चाँडै नै आउँछ होला यो टपिक चाहिँ, ट्रायड भन्छ नि, हो त्यो ट्रायडको लागि चाहिँ एकदम तिमीलाई अहिले नै ट्रेन हुन्छ कि यो गऱ्यो भने, तिमीले अहिले नै त्यतिसम्म सिक्यौ भने पछि हामीले त्यो ट्रायड सिक्ने बेला क्लिक हुन्छ क्या। त्यही भएर त्यो चाहिँ अलिकति वर्क गर्नुपर्छ योपालि चाहिँ। सँगसँगै त्यो सँगसँगै स्केल पनि कहिले नबिर्सिने, हामीले गरेको फर्स्ट लेसन। जे होस् तिमीले अब के दिमागमा राख्नु पऱ्यो भने तिमीले हरेक जुन कर्ड पनि बजाएर हुन्छ नि मेजर कर्ड हाम्रो बेसिकवाला के, त्यो सबै 1 3 5 ले नै बनेको रहेछ भन्ने दिमागमा अब तिम्रो घुसाउनु पऱ्यो क्या त्यो चाहिँ। अब जस्तै सिम्पलमा अब सीको बजायो भने तिमीले हरेक अब कहीँबाट तिमीले सी कर्ड हानिरहेछ भने ए यो त सिजी त हो नि, यो 1 3 5 त हो नि, अरू के नयाँ नौलो होइन, मलाई थाहा भयो। कुन चाहिँले सोध्यो भने ओ यो मेजर कर्ड कसरी बन्यो यार, यो किन यस्तो गर्यो भने तिमी भन्यौ न, किनभने मेजर कर्ड भनेको 1 3 5 ले बन्ने हो। अनि अब ल तिमीले सीकै थाहा रहेछ भने सीको त सिजी त हो, त्यो सिजी नोटमा त बजाएर भन्नु मिल्यो नि त होइन। मान्छेहरूले हार्मोनी भन्छ नि, हार्मोनी गर्नु भनेको नै 1 3 5 बजाउनु हो क्या। जस्तै भोकल हार्मोनी गर्दाखेरि एउटाले पाराले गाएर हुन्छ नि, अर्कोले पाराले गाउँछ, अनि अर्कोले, अनि एकै ताली त्यो तिनवटा गाउँदाखेरि त अनि हार्मोनाइज हुने भनेको नि यही हो क्या। अब चाहिँ हामी डाइरेक्ट माइनरमा छिर्छौँ नेक्स्ट टपिकमा। नेक्स्ट टपिकमा चाहिँ माइनरको स्केल पनि सिकाउँछु म, माइनरको होल टोन, हाफ टोन, हाम्रो इन्टरभलहरू पनि सिकाउँछु।
अनि त्यतिखेरै कर्ड कसरी बन्दो रहेछ माइनरको कर्ड भनेर त्यही टपिकमै सिकाउँछु कि म। किनभने अब मैले यो दुईवटा लेसन त तिमीलाई एकदम इनडेप्थ हुन्छ नि, अलिकति एक्स्ट्रा टिप्सहरू, एक्स्ट्रा तिमीलाई थ्योरी पनि दिइरहेको हो नि त फ्रेटबोर्डको बारेमा तिमीलाई युज टु होस् भनेर। त्यही भएर नेक्स्टमा चाहिँ हाम्रो माइनरको पुरै माइनर जान्छ होइन। त्यही भएर मेजर, तर त्योभन्दा अगाडि मेजरमा चाहिँ फोकस गरेर मेजरको चाहिँ सबै सकाम, नत्र भए फेरि माइनर बुझ्नलाई फेरि ल त्यो मिक्स हुन थालेपछि एउटा स्टेप नचढिकन अर्को स्टेपमा जान थाल्यो भने मिक्स हुन्छ। यो अब अहिले भनेको चाहिँ सबै गरौँ, त्यसपछि अनि हामी माइनरको दुनियाँमा छिर्नुपर्छ, एकदम स्याड दुनियाँमा। त्यही हो, आजको थ्योरी लेसन नै सकाइदिउँ। आज चाहिँ धेरै बोलियो, अब नेक्स्ट हाम्रो माइनर लेसनमा भेटौँला है त ल।